Welcome to my new vlog साथीहरू। आज हामी फेरि पिकनिक जान लाग्छौँ मेरो छोराहरूलाई लिएर।
गाइस, अहिले चाहिँ हामी होइन पिकनिकको लागि हामी बस स्टपमा जाँदैछौँ। हामी यहाँ छौँ, अगाडि आन्टीहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ। गाइस, अहिले चाहिँ हामी होइन बसमा चढ्न लागेको। यो दुईवटा गाडी, एउटा त्यहाँ उता छ, एउटा यहाँ भयो। हामी चाहिँ यो बसमा चढ्न लागेको।
साथीहरू भ्लगर गरे म। आन्टीले के गरे? कुन गर्ने आन्टी? आन्टीले मलाई कस्तो हाँसो लगाउनु भयो। अनि हाम्रो आन्टी हामी अस्ति पनि अब हाम्रो यहाँ गाडीहरू सबै भइसक्यो साथीहरू। अब हामी जानलाई यहाँ रेडी भएको छौँ। यता सबैजना ऊ चस्मा लगाएको मान्छे ऊ उता अनि उता हुनुहुन्छ। यसरी हाम्रो दिदीहरू आन्टीहरू। ओहो साथीहरू, मेरो चस्मा नै छैन, बिर्सेछु मैले चस्मा, मेरो चस्मा बिर्सेँ साथीहरू, गाह्रो छ। ए हाम्रो सानो पनि जान लागेछिन्। ए सानो पनि यता हेरिदेऊ न सानो, हेलो गरिदेऊ, हेलो यता हेलो गरिदेऊ, हेलो। अनि हामी अब जाँदैछौँ गाडीमा। यस्तो हाम्रो गाडी चाहिँ यस्तो छ साथीहरू। अगाडि चाहिँ यतिजना बस्नु भएको छ। अनि चाहिँ यहाँ सबैजना हुनुहुन्छ। साथीहरू हामी यहाँ गाडीबाट झरिसक्यौँ। हाम्रो गाडीबाट सबैजना झरेर यतातिर उक्लिसक्नुभयो। ए सबै यता यो गाडी चाहिँ हाम्रो यो सब हाम्रो ग्रुपको गाडीहरू, चारवटा गाडी लिएर चारवटा गाडीहरू छ यहाँ। ए आमिष र आमा यता बस्नुपर्छ। ए आमिष, यहाँ खै ल हाई भन्दैछु, हाई भन्दैछु, हाई। पिकनिक आएको है सानो, पिकनिक आएको। ए यो पिकनिक बुझ्यो? पिकनिक यही हो। अनि हाम्रो सबै ग्रुपहरू अब सब गाडीबाट निक्लिनु। भाइलाई हेर सानो, यही हाम्रो ग्रुप, हाम्रो मेन ग्रुप चाहिँ यही हो। मेरो नि कुनै चस्मा नै छुटेछ। नै फेरि फेरि नगर्ने भयो। अनि ल
हाई हेलो, हामी त यहाँ आइपुगे, कता हो
थाहै छैन यो, मलाई थाहा छैन। नाम के हो यहाँको?
नाम चाहिँ के हो पऱ्यो हजुरहरू भन्नु सक्नु?
नाम के हो यहाँ? फर्पिङ नै रहेछ। ग्रुप सबैजना ग्रुपमा हुनुहुन्छ। लाइट पऱ्यो कि यस्तो। अनि यहाँ बिचमा चाहिँ बाटोमा बनाउन पाइएन साथीहरू। अनि अहिले चाहिँ यहाँ बनाएको हाम्रो सबै ग्रुपको यहाँ यत्रोजना चाहिँ कति धेरै, यति धेरै मास छ, ठुलो मास छ यहाँ। यहाँ हामी यति धेरै 200 जना हाम्रो यहाँ पिकनिकको लागि, पिकनिकको यो हाम्रो यो टेन्ट यसो। अनि हाम्रो सबैजना जस लागि पनि एकदम राम्रोसँग व्यवस्थित गराउँदै हुनुहुन्छ। अनि यता मान्छे चाहिँ आइरहेको सबै यो सबजना हुनुहुन्छ। हजुर, यो सानोले चाहिँ मामा भनेर पछि पछि आइसकेछ। यो सबै मान्छे चाहिँ आइराखेको छ। हाम्रो पञ्चकन्या समाज तथा टोल विकास समितिको यो आज रमाइलो वनभोज कार्यक्रम साथीहरू। यो हाम्रो लोगो यहाँ छ यस्तो। यो हाम्रो वनभोजको यो एकदम राम्रो रमाइलो सबैजना हाम्रो सबैजना आछौँ। अनि यसरी यहाँ सबै यहाँ व्यवस्थित गर्दै हुनुहुन्छ। आइज यसरी आमाहरू यता सबै बस्नुपर्छ। यता यो चाहिँ हाम्रो अब यो चिया खाने, चियाहरू खाने, यसरी हाम्रो खानाको सबै यहाँ भइरहेछ। यो हाम्रो ब्रेकफास्टको लाइन, हामी ब्रेकफास्ट खानाको लागि यत्रो लाइन बस्नु परेछ यहाँ सबैजना। यही हाम्रो है सबैजना यो सब लाइन हो यो। यो मेरो भ्लगमा जान्छ यो। यो हाम्रो ब्रेकफास्टको लाइन यति धेरैजना आएको छौँ हामी। मेरो सानो यहाँनिर ममलाई सताइरहेको छ। हेलो नमस्ते। ल आन्टी चाहिँ चिया लिँदै हुनुहुन्छ। अनि आन्टीले ब्रेकफास्ट लिएर जानुभयो साथीहरू। हाम्रो वनभोजको ब्रेकफास्ट साथीहरू यस्तो भयो। हामी कडा मेहनत यसरी लाइन लाएर, अझ लाइनमै हुनुहुन्छ, यस्तो लाइन लाएर लाइनमा बसेर हामीले यसरी ब्रेकफास्ट गर्दैछौँ। खै त आन्टी, ऊ आन्टी त उता एक्लै उता पर बसेर। हजुर।
पिकनिक स्पट हाम्रो। सबैजना नास्ताहरू खाएर त्यहाँ चाहिँ अब पैसा असुल चाहिँ भएको थियो त्यहाँ ठाउँ अनुसार।
रमाइलो है, तर खतरा थियो। त्यहाँ चाहिँ खाना बस्तिर होला नि त।
अनि यहाँहरू हाम्रो सबैजनाहरू हाम्रो यो पिकनिकको यो नास्ता सास्ता खाएर सबैजना खानामा व्यस्त हुनुहुन्छ। हामी चाहिँ खाएर त्यही हो, फोटो खिच्नु भनेको त्यही हो। ल त्यही जाऊँ। होइन एकछिन त बाबुलाई अलिकति गरौँ, अनि बाबुलाई अलिक गाह्रो भयो क्या जस्तो लाग्यो। अब हामी फोटो सेसनको लागि जाँदैछौँ। ए भर्याङ यता छ, म त सक्ड भयो। अनि फोटो सेसनको लागि जाँदैछौँ। मेरो सानीहरू यता, अनि आउँदै हुनुहुन्छ आन्टीहरू। अनि अस्तिको तपाईँले भ्लग हेर्नु भयो, तर त्यति राम्रो चाहिँ थिएन त्यो उयोहरू भइरहेको छ।
जाम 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 हजुर काली।
ल काले दाई, काले दाईमा डान्स गर्ने। ए बा मस्केको मेरो बाबु कस्तो। अब हाम्रो फोटो सेसन चाहिँ यहाँ माथि भ्यू टावरमा हुँदैछ होइन? हो अन्सन, के भन्छ त्यसलाई? भ्यू टावर भन्नेमा हामीले राखिदिएको नाम भ्यू टावर। यहाँ फोटो सेसन यहाँ जाँदै हुनुहुन्छ आन्टी बाबुहरू। यता उता उसको उता सानुको सु गर्दै सानुले। अनि हामी चाहिँ यहाँ फोटो जान्छ जे होस् फोटो दुई चारवटा सु गर्नु जानुभयो कि हो। अनि ए हाम्रो सानो पनि त दौड्दै आइसक्यो, आम्मा बल्ल इनर्जी आयो अहिले। अनि हाम्रो दिजु हजुर ल यहाँ चाहिँ हामी फोटो सेसनको लागि यहाँ छौँ। राम्रो रहेछ यहाँ, एकदम राम्रो रमाइलो रहेछ। सबैजना फोटोहरू खिचिराख्नु भएको छ। मैले पनि फोटो खिचेर भ्याएँ। अनि यता यसो मेरो बाबुहरू आइरहेछ उता फोटो खिचिदिउँ भनेको मान्दै नमानेर। कस्तो राम्रो भ्यू रहेछ। ऊ दादासँग चलेको भगवान्, यस्तो यति राम्रो रमाइलो ठाउँ रहेछ। यसरी यस्तो यो खाने पनि यो उसको चाहिँ। हजुर हजुर
देखिन्छ। अनि त्यहाँ माथि चाहिँ त्यो छ त्यो त्यहाँ चाहिँ हाइड्रो पावर नेपालको पहिलो जस्तो लाग्यो। अनि यता चाहिँ त्यहाँ चाहिँ नेपालको झन्डा छ। यता चाहिँ त्यही हो, त्यहाँभन्दा तल चाहिँ बागमती नदी छ। गाइज होइन, यहाँ चाहिँ ऊ त्यहाँ माथि मैले भनेको थिएँ नि, त्यहाँ चाहिँ एउटा ड्याम छ होइन। यहाँ चाहिँ डाक्टर रामबरण यादवजीले नेपालको पहिलो तथा एसियाको दोस्रो विक्रम सम्वत यतिमा स्थापना गर्नुभएको झन्डा अनि यहाँ पनि छ। अनि यहाँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ गाई हाम्रो भ्यू दामी छ। त्यहाँ चाहिँ हिमाल छ होइन, तर देखिँदैन, देखिन्छ यहाँ चाहिँ फार्म छ एउटा।
हेलो, हामीले चाहिँ फोटो सेसन गरेर अब हामी निस्किसक्यौँ। यहाँ तल फोटोहरू कस्तो कस्तो आयो, फोटोहरू चित्त बुझ्यो कि नै? फोटोग्राफर पनि मै हो। अनि यता फोटो म भनौँ सबैभन्दा राम्रो फोटो चाहिँ कसको आएको छ?
A1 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 भएको छ है हाम्रो फोटो। कसको आएको छ भन त?
होइन होइन, ज्योतिषको एउटा पोज मात्र राम्रो हो। अञ्जना दिदीको यस्तो राम्रो, मैले खिचेको फोटो यस्तो दामी दामी आएको छ।
अनि तिमीले खिचेको हामीलाई नै खिचिदिएको त।
अनि आन्टीलाई ल अहिले पछि फेरि छ नि त तिनीहरू खिचेको त।
हो भनेको just I'm talking also.
Okay okay okay, हाम्रो क्युट आन्टीको यति क्युट। अस्ति पनि हाम्रो उसमा के अरे माथि होइन ककनीमा भेट भएको ज्योति दिदीको आन्टी यति राम्रो आन्टी, यति म त मेरो बेस्ट के कसम भने
के ककनीमा भेट भएको अब ए म त सबैको बेस्ट हो।
मेरो बेस्ट, मेरो बेस्ट आन्टी मलाई कसम मलाई यति फरवर्ड, यति राम्रो, यति ओ my God, म भन्न सक्दैन, म धेरै तारिफ गर्दैन।
लभली। बयान गर्न सक्दैन।
म तारिफ गर्दैन धेरै, आँखा लाग्छ। त्यही भएर आज हामी दिनभरि रमाइलो गर्छौँ साथीहरू।
हो रमाइलो भयो।
ल फेरि आइसु न, आइसु हाँसोमा दुई भाइ हाँसोमा मात्रै आइसु न। ल ल ओ अनि यहाँ ओ ए ए दाजुभाइहरू बिस्तारै बिस्तारै, भाइको खुट्टा छैनन् फेरि घग्राकै पारिन्छ। ल भाइहरू आए, ल जाऊँ। बिरामी भएर बिचरा। ल आमिसको यहाँ पिकनिक भन्थ्यो मेरो छोरा पिकनिक। हजुर हाम्रो यहाँ कुर्सी दौड चेयर,
नियम पनि थाहा छ बच्चाहरूलाई। अलिकति दर्शकहरू थोरै मात्रै पछाडि सर्दिनु होला।
हाम्रो यहाँ कुर्सी दौड बच्चा बच्चीको लागि यहाँ खेल सुरु हुँदैछ। यहाँ यसरी व्यवस्थित गरेर गराउनु भएको छ साथीहरू।
ल सबै उठ।
यहाँ बाबुहरू, सुलभ दादा खोइ? ए सुलभ दादा उता भइसक्दो रहेछ उहाँ। ए सुलभ दादा
मादल रोकिन साथ तिमीहरू आफ्नो कुर्सीमा बस्नुपर्छ।
हजुर मादल रे यसरी हाम्रो मादलबाट म्युजिक दिइरहनु भएको छ। अनि यसरी यो बच्चाहरू चाहिँ यसरी, मेरो सानो चाहिँ यसरी।
ल बिस्तारै बिस्तारै बिस्तारै, दौडिनु पर्दैन, राम्रोसँग।
हजुर अर्को दादा उता म्युजिकल चेयर खेल्दै हुन्छ, म्युजिकल चेयर।
कुर्सी छुन पाउँदैन।
ओ फर्केर चाहिँ जान मलाई पाउने हो, फर्केर चाहिँ जान पाउनु पर्ने हो। यहाँ यत्रो हाम्रो यस्तो रमाइलो छ। अहिले बल्ल खुलेछ, यहाँ पुरा खुल्यो। यहाँ यसरी मैले देखाइरहेको छु। हाम्रो दिजु के खाइराख्नु भएको छ? यहाँ यस्तो राम्रो छ। यहाँ भित्तामा चाहिँ दिजुहरू, अंशुमन चाहिँ माथि उता बस्यो वहाँनिर, अंशुमन त्यसरी बस्यो।
आऊ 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 आऊ, दौडेर आऊ।
यहाँ हाम्रो चाहिँ माहौल राम्रो छ, रमाइलो छ, एकदम राम्रो छ।
ल
मेरो आमिष चाहिँ यहाँदेखि यसरी ल हेर्दै हुनुहुन्छ यहाँबाट यसरी मामु यता छ, आमिष यहीँ छ,
रेडी गेट सेट गो। दाइ खै भाइ म्युजिक
सुलभ राम्रोसँग ल ल सुलभ दादा ल, ऊ दादा सुलभ दादा होइसिन्छ।
हटाएको छ, मैले निकालेछु।
अनि हामी चाहिँ यसरी बसिरहेको छौँ साथीहरू। ल ल ए ल ल ल दुईजना गए ल अराएर।
Hello guys.
ए भाइ, यही भाइ भिडियो देखेन क्या? ए भाइ
Why? Hey bye. Hey bye.
यता हो भन्न सानो, समात न यसरी, यता हात समात न, त्यहाँ टच गर न। यता आइसक्यो, यता यता आइसक्यो न, म भिडियो गराउन लाग्छु कि। यहाँ वनभोजको वनमै आएको छौँ साथीहरू, यस्तो रमाइलो रहेछ के के राम्रो। अनि यहाँ फोटो सेसनकै लागि आएको हामी, खास फोटो सेसन गर्ने। यस्तो राम्रो यो जङ्गल सानो चिटिक्क परेको। अनि यहाँ यो रेडी फोटो सेसनको लागि रेडी सबै यहाँ प्रिपेयर हुँदैछ।
ए म त झन् रेडी एकदम।
रेडी। फोटो पनि यस्तो राम्रो आउँछ साथीहरू, म यस्तो गऱ्यो नि फोटो राम्रो आउँछ, जस्तो गऱ्यो नि फोटो राम्रो आउँछ कि होइन। हाम्रो आमिष चाहिँ यसरी यहाँनिर बसेछ। अनि आमिष चाहिँ म लोटिन्छ, आऊ आऊ सानो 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 आऊ आऊ आऊ। ल ऊ मेरो छोराहरू यहाँ ए यसरी आइज। हाम्रो मेरो छोरा, हामी तिन आमा छोरा मात्र आयौँ, परिउस आइसकेन, हामीले परिउसलाई मिस गरेका छौँ होइन। अनि कति रमाइलो पनि गर्छ होइन, तर अंशुमनलाई चाहिँ रमाइलो मानेको छैन, किनभने ए बोले पनि छैन यत्तिकै होइन। अनि हामी चाहिँ ऊ आमिष छोरा अनि मेरो छोरा केही भन्नु छ? ए भाइलाई पिट्नु न, ऊ मैले यहाँबाट क्यामेरामा ऊ छ है, खै छ ल। ए यस्तो राम्रो जङ्गलमा छौँ कि हामी त, आम्मो कति राम्रो भनेको टिकटक। अनि के छ हालखबर? मेरो युट्युब च्यानललाई सब्सक्राइब गर ल, केही भनिदेऊ नि त युट्युब च्यानलको लागि, ल भनिदेऊ न। कबु भ्लग हो भनिदेऊ न, भनिदेऊ भदै
भन न, केही वचन त बोल।
केही वचन त बोलिदेऊ।
हाम्रो साथीको भदै हो के?
हो
Like, comment, share and subscribe for YouTube channel.
गरिदिनु। कबु भ्लग,
Copy Kabu Vlog.
कबु कबु Vlogger, तिम्रो फुपूको भ्लगर हो नि त, म नि फुपू हो नि होइन। अनि फुपूको साथी भएछ फुपू, अनि भदैनी हो नि तिमी हाम्रो, बुझ्यो?
हजुर,
अँ हो ल
keep supporting
मेरो फुपूलाई
मेरो फुपूलाई, keep supporting guys, love you all.
हाम्रो यस्तै पारा छ।
आमीको।
ल भयो
पुरा ल्याउँछु पछि चाहिँ सीता।
ल पुरा।
गुड आयो, कम कम ल, बिस्तारै लोटिन्छ है, बिस्तारै। मामु देखेनन्। यहाँ पुरानो पुरानो संरचनाहरू रहेछ कि सबै यति पुरानो कि यो कति वर्ष, कति सय वर्षको होला सायद। यो पुरानो, एकदम पुरानो संरचना रहेछ यो सबै। कहिले भनेको त्यो पनि थाहा छैन। अनि यहाँ कस्तो राम्रो कि रमाइलो, एकदम रमाइलो लाग्यो मलाई पनि। मेरो भ्लग आज धेरै त गर्न पाएन मैले। अनि नेपालको झन्डा पनि रहेछ साथीहरू, नेपालको झन्डा यति चाहिँ धेरै राम्रोसँग जुम पनि भएन यो नेपालको झन्डा यसो यतातिर। अनि हाम्रो यहाँ कार्यक्रम जस हाम्रो वनभोज कार्यक्रममा आज त्यो के अरे पिकनिक उसको पुरस्कार वितरण भइरहेछ। अनि म्युजिकल चेयरको अनि गेमहरू खेलिरहेको थियो, त्यो गेमको चाहिँ भइरहेछ। यहाँ हाम्रो अहिले खेलकुदहरू सबै भएको पुरस्कारहरू वितरण भइरहेछ साथीहरू। हामी चाहिँ भर्खर फोटो सेसन गरेर आइरहेको थाकिरहेछौँ, बसिरहेछौँ। यता
अहिले चाहिँ हाम्रो पिकनिक सकिसकेको छ। म र आन्टी यहाँ छौँ। हामी चाहिँ बस
हामीले खानासाना खाएर अब हामी निस्किनु लाग्यौँ साथीहरू। बाबु पनि सुत्यो यहाँ, सबैजना उता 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 पनि देखाउँ। हामी चाहिँ जानु लाग्यौँ।
चाहिँ पिपलको ठुलै ठुलो रुख छ गाइस, कति वर्ष पुरानो होला यो। यहाँ चाहिँ पुरानो पुरानो घरहरू छ अनि यहाँ पनि घरहरू छ, तर मान्छे कोही बस्दैन जस्तो छ। अनि त्यहाँ चाहिँ हाम्रो बाबु भयो। हामी चाहिँ अहिले बसको लागि कुर्न लाग्यो। ऊ त्यहाँ माथि एउटा पुल छ। म पहिला एकचोटि स्कुलसँग आएको बेला त्यहाँ पुलमा गएको थिएँ। ऊ त्यहाँ एउटा पुल छ होइन। गाइस हाम्रो बस चाहिँ आउँदैछ होइन, ऊ त्यहाँ छ, त्यहाँनिर आउँदैछन्। एउटा चाहिँ यता आइसकेको छ, दुइटा चाहिँ आउन बाँकी छ। सानो रोड छ, एउटा चाहिँ यहीँ छ पहिल्यैदेखि। यहाँ चाहिँ ऊ भयो, त्यहाँ चाहिँ पिकनिक स्पट्स। यहाँ चाहिँ तपाईँहरू फोटो पनि खिच्न सक्नुहुन्छ। त्यहाँ पनि फोटो खिच्ने ठाउँ धेरै छ। त्यहाँ चाहिँ नेपालको झन्डा। हाम्रो गाडी आइसकेको छ, गाडी आइसक्यो। हामी गाडीमा जाँदै मान्छेहरू बस्दै बसिरहेको छ। तपाईँलाई कस्तो लाग्यो आजको पिकनिक?
एकदम नाइस, यस्तो मजा आयो कि।
आज कस्तो पिकनिक कस्तो भयो
एकदम रमाइलो भयो, रमाइलो भयो हामीलाई त।
तपाईँलाई भन्नु? तपाईँ
रमाइलो, एकदम रमाइलो। तर कुरा गर्ने मान्छे, कुरा गर्ने मान्छे पक्रिनु जति रमाइलो चाहिँ भएन।